दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै विभिन्न किसिमका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर अर्थात् मुख्य समाचार। सर्वोच्चको अन्तरिम आदेश विरुद्ध भ्याकेटमा किन गएन सरकार? प्रतिनिधि सभा पुनर्स्थापनाको माग ओलीको एजेन्डामा पछि लाग्दैछ कांग्रेस। माओवादीले नसकेको भारी बोक्न खोज्दैछ जेनजीको रहर। शिक्षकहरूलाई मन्त्री पुनले भने 24 घण्टा चुनाव प्रचारमा लाग्ने होइन, पढाउन पनि पर्दछ। मधेस सरकार गठनप्रति एमाले भित्र असन्तुष्ट, विदेशी माथि कडा नीति अवलम्बन गर्दै जापान र रवि लामिछाने गिरिबन्धु टी स्टिल र यसै गरी व्हाइट बडी काण्डको पनि आज समाचार समावेश भएको छ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रतिनिधि सभा पुनर्स्थापनाको माग ओलीको एजेन्डामा पछि लाग्दै कांग्रेस। प्रतिनिधि सभा विघटन भएको 2 महिनापछि नेपाली कांग्रेसका निवर्तमान सांसदहरूले पनि पुनर्स्थापनाको माग राखेर हस्ताक्षर अभियान थालिसकेका छन्। सुरुमा निर्वाचनको पक्षमा उभिएको कांग्रेसभित्र पुनर्स्थापनाको माग सहितको हस्ताक्षर सुरु हुँदा त्यस बेला एमाले मात्रै माग उठाएको थियो। अहिले एमाले चुनाव अस्वीकार गर्दै पुनर्स्थापनाको माग अघि सारेर अब सडक सङ्घर्ष गर्ने समेत उत्रिने तयारीमा गरिरहेको छ। यता सरकारले चुनावी काम तीव्र रूपमा अगाडि बढाइरहेको छ। यही बेलामा कांग्रेस निवर्तमान सांसदहरू पनि त्यो मुद्दा लिएर हिँड्न थालिसकेका हुन्। विघटित प्रतिनिधि सभा कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेकै अग्रतामा पहल कदमीमा हस्ताक्षर अभियान सुरु भएको छ। घिमिरेका अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने सर्वोच्च अदालत जाने प्रयोजनकै निम्ति हस्ताक्षर अभियान थालिएको हो। सिग्नेचर हामीले हाम्रो पार्टीमा हामीले गरिरहेका छौँ, जसरी पनि पार्टी पुनर्गठनसँगै अब यो हुनुपर्छ भनेर उनीहरूले यस्तो बताएका छन्। तर विघटित प्रतिनिधि सभा कांग्रेस सबैभन्दा ठूलो शक्ति हो। 88 सिट रहेको कांग्रेसले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै पनि संस्थागत निर्णय गरेको छैन। संस्थागत निर्णय बिनै कांग्रेसका निवर्तमान सांसदहरूले हस्ताक्षर अभियान थालेका छन्। निवर्तमान प्रमुख सचेतक घिमिरे पनि प्रतिनिधि सभा पुनर्स्थापनाबारे पार्टीको संस्थागत निर्णय नभएको बताएका छन्। नेपाली कांग्रेसले संसद पुनर्स्थापना गर्ने वा निर्वाचनमा जाने भन्ने बारे अहिलेसम्म कुनै निर्णय गरेको छैन। कांग्रेसको निर्णय कार्य सम्पादन समितिको बैठकले सरकारको गठन र त्यो विघटन चाहिँ असंवैधानिक र अलोकतान्त्रिक भनिरहेको छ। विघटन असंवैधानिक भन्ने निष्कर्ष निकालिएको हुँदा प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्नु स्वाभाविक हुने तर्क गरेका छन्। त्यसकारण असंवैधानिक र अलोकतान्त्रिक हो भन्ने यसका विरुद्धमा न्यायालयको ढोका ढकढक्याउन पार्टी किन नजाने भनेर पनि हस्ताक्षर अभियान सुरुवात गरिएको उनले बताएका छन्। यद्यपि पुनर्स्थापनाको एजेन्डा कांग्रेसभित्र भने त्यति सम्भव देखिएको छैन, किनकि संस्थापक र इतर पक्षका नेताहरूले पनि चुनावमा निकास जानुपर्ने र निकास दिनुपर्ने बताइरहेका छन्। विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तन चयन चलिरहेको छ। तर विघटित प्रतिनिधि सभाको दोस्रो दल नेकपा एमालेमा भने संस्थापक इतर नेताहरू सबै मिली महत्व गरेर अब उसको पुनर्स्थापनाको माग सहित सडक आन्दोलनमा जाने निर्णय गरिसकेको छ। पार्टी बैठक बस्नु अघि नै अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग एमाले अगाडि बढाउने सार्वजनिक घोषणा गरिसकेका थिए। त्यही एजेन्डालाई असोज अन्तिम साता बसेको केन्द्रीय कमिटी बैठकबाट ओलीले अनुमोदन गराए। त्यसपछि सचिवालय बैठकबाट प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहित सडक आन्दोलनको कार्यक्रम तय गरे र अहिले पनि एमाले अब जनलहर सहित सडकमा उत्रिने भन्दै यस्तो भाषण दिइरहेको छ। सर्वोच्चको अन्तरिम आदेश विरुद्ध ब्याकेटमा किन गएन त सरकार? सर्वोच्च अदालतले 11 देशका राजदूत फिर्ता गर्ने निर्णयमा दिएको अन्तरिम आदेश विरुद्ध सरकारले भ्याकेट निवेदन लिएर नजाने निर्णय गरेको छ। सर्वोच्चले अन्तरिम आदेशमा जारी गरे पनि सो आदेश उल्टाउन माग गर्दै भ्याकेट निवेदन लिएर नजाने निर्णय सरकारमा पुगेको छ। नायक अधिवक्ता सञ्जीव राज रेग्मीले न्युज नेपाल टिभीसँग भने सो आदेशको औचित्य सकिएको भ्याकेटमा नजाने निर्णय गर्न पुगेको बताएका छन्। सरकारले अन्तरिम आदेश दिएको भोलिपल्ट राजदूतहरूलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुन पत्रचार गरे सँगै सबै राजदूतहरू कार्तिक 20 गते नेपाल फर्किनु पर्ने पनि बताइएको छ। तर नायक अधिवक्ताका रेग्मीले भनेका छन्, बेलायतका लागि नेपालका राजदूतले राजीनामा पनि दिइसक्नु भएको छ। अरू राजदूतहरू परराष्ट्रमा हाजिर हुँदै हुनुहुन्छ। सबै राजदूत फिर्ता भइसकेको अवस्थामा भ्याकेट निवेदन लिएर जानु उचित ठाने नौ रेग्मीले बताएका छन्। सरकारले अदालतको आदेश पालना गर्नै पर्ने भए पनि फिर्ता भएका बाहेक अरूका लागि कुनै हक नहुने विषयमा अदालतले सार्वजनिक सरोकार भनेर व्यक्त गरेको अन्तरिम आदेश विरुद्ध सरकारले निवेदन दिन भ्याकेट हुन सक्ने व्यवस्था छ, तर सरकार यसमा पनि चुपचाप लागेको छ। आफैले गरेको निर्णयमा आफै सरकार अडिग हुन सक्दैन। तसर्थ यही पाराले पनि हेर्न सकिन्छ। त्यसैले अहिले केपी शर्मा ओली आफ्नो ठाडो नजर लगाएर हेरिरहेका छन् र उनी बकैदा भनिरहेका छन्, मलाई कसले के गर्न सक्छ, म यो देशको म हुँ, अर्थात् म संविधानभन्दा माथि हुँ भन्दै आफूलाई आफै उनले निकै ठुलो ठानिरहेका छन्। तर त्यसो गर्दा पनि सरकारले अहिलेसम्म केही गर्न सकेको छैन। यो निकै दुःखको खबर भन्नुपर्दछ। शिक्षकहरूलाई महावीर पुनको सुझाव, 24 घण्टा चुनाव प्रचार लागेर हुँदैन, पढाउन पनि पर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक, प्राध्यापक र सङ्घ संस्था र राजनीतिक दलको भातृ संस्थाको रूपमा स्वीकार्य नगर्ने सूचनाप्रति थप प्रश्न पारेका छन्। मन्त्री पुनले शिक्षक सङ्घ सङ्गठन राजनीतिक गतिविधिमा संलग्न भएमा कारवाही गर्ने चेतावनी दिएका छन्। उनले फेरि सामाजिक सञ्जालमा लेखेका छन्, संविधानले दिएको अधिकार कसैले खोस्न सक्दैनन्, तर राजनैतिक पार्टीहरूको संरक्षणमा विद्यालयहरू र विश्वविद्यालयहरूको सञ्चालनमा बाधा अडचन पुर्याउन र विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने सूचना उनले लेखिसकेका छन्। सीसीटीभीमा विद्यालयहरूमा र विश्वविद्यालयहरूमा अनेक किसिमका राजनीतिक हस्तक्षेप र चलखेल भएको अस्तव्यस्तता बारेमा पनि विद्यार्थी र अभिभावकको हजारौं गुनासो र उजुरी सुनेर सूचना प्रकाशित गरेको उनले प्रश्न पारेका छन्। त्यस्तो अनावश्यक राजनीति गर्ने र चलखेल गर्ने काम पनि भ्रष्टाचार नै हो। सो सम्बन्धी पनि सर्वोच्च अदालतले जारी गरेको आदेश र ऐन कानुनका धाराहरू पनि हेर्नुहोला। अब फागुन 21 गते आउने चुनावको प्रचार प्रसार 24 घण्टा लागेर स्कुलमा पढ्न पाठन पठन गर्न नछोड्नुहोला। यो मेरो विनम्र अनुरोध छ। यदि त्यसो गरेको थाहा पायो भने कडा सजाय हुने यति बेला महावीर पुनले बताइसकेका छन्। कुशासनले निम्त्याएको जेनजी आन्दोलनपछि पनि देखिएन सुधारका संकेतहरू। राज्यको उत्पत्ति नै मानिसको जीवनको सुरक्षा र हितका लागि भएको मानिन्छ। मानव जाति संज्ञात्मक र क्रान्ति भए पनि आरोप सूचीहरूमा कस्तो छ त अहिलेको सामूहिक, आउनुहोस् यसबारे केही चर्चा गरौँ। हितका लागि राज्यको आविष्कार हुन गयो र अहिलेले पनि भनेको छ राज्य जीवनको लागि अस्तित्व आयो र असल जीवनका लागि यसको निरन्तरता पायो। प्रारम्भमा पनि जीवधनको सुरक्षा सीमित र राज्यको भूमिका क्रमशः बिस्तारै हुँदै धाई आमा राज्यमा रूपान्तरित हुन पुग्यो र राज्य सबै थोक हो भन्ने राज्यवादीहरूको पनि आवाज चर्को हुँदै गएपछि कल्याणकारी राज्यको वकालत पनि बढ्न थालेको देख्न सकिन्छ। सन् 70को दशकभन्दा पनि माथि आइपुग्दा नयाँ दक्षिणपन्थी आन्दोलन प्रभाव पार्न थाल्यो र राज्यको हस्तक्षेप बढी भयो भन्ने स्वतन्त्रता सङ्कुचित हुँदा पनि यसको भूमिका सीमित मान्यता छ। सन् 70को दशकमा पनि आइपुग्दा यस्तै देखिएको थियो। त्यसपछि सरकार खराब छ र निजी क्षेत्रको राम्रो छ भन्ने राम्रो काम गर्न थाल्यो, तर राज्यसँगको भूमिका कहिले खुम्चिने र कहिले विस्तारित हुने क्रम भने जारी छ। तर जनताको सर्वोपरि हित र कल्याण गर्न राज्यका सबै अवस्थाहरू र निकायहरू सफल हुन भने सकिरहेका छैनन्। राज्यवादीहरूको कल्याणकारी राज्यकै खासै कल्याण गर्न सकेको देखिँदैन। यसको बजारमा हेर्ने हो भने राजा आएर पनि केही गर्न सकेनन्, कसैले केही गर्न सकिरहेको छैन। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो तर पनि केही गर्न सकेन। अहिले फेरि त्यो भार यति बेला जेनजीले उठाउँछु भनेर कसिएको छ। जेनजी भित्रको अवस्था पनि तिथोल बिथोल छ, आफैमा एक समूह हुन सकिरहेको छैन, आफैमा लडाइँ झगडा छ, आफैमा एउटा समूह बनाउन सकेको छैन। अब यसले माओवादीले 10 वर्ष युद्ध गरेर नसकेको अब जेनजीले के गर्न सक्ला भन्ने यति बेला सडकदेखि सदन, सदनदेखि गल्लीसम्म यही प्रचार र यही हल्ला चलिरहेको छ। नेपालको स्थितिमा पनि नेपालमा हिजो आज सुशासन बैठकको भयावह शब्द बनेको देख्न सकिन्छ। दाताहरूको भाषण होस् वा कर्मचारीको गोष्ठी, दाताहरूको दर्ता होस् वा बुद्धिजीवीहरूको उपदेश होस्, सबैमा यो शब्द भाका मिलाउने गरी ललिपप बाण यस्तो बाँड्न थालिएको छ। यस्तो किन भइरहेको छ? सुशासनबारे राज्यको औचित्य साबित हुन सकिरहेको छैन। सरकार किन यस्तो भइरहेको छ? यस विषयमा पनि आजभोलि निकै गम्भीरतापूर्वक प्रश्नहरू उठ्न थालेका छन्। त्यसैले सरकार सफल छ भन्ने देखाउन देशमा सुशासन भएको र आफूहरूले राम राज्य नै दिएको भ्रम छर्ने पनि गरिरहेका छन्। सुशासनको बवण्डर र नारा त्यसको बढी देखिएको दिन सकिन्छ, तर पनि केही हुन सकेको छैन। हातालायो दुई हो।
चिनिया दार्शनिकको लागू गरेको पनि थियो, त्यो पनि भएन। यहाँ माओको पनि लागू गरियो, त्यो पनि भएन। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, कुनै पनि हालतमा केही हुन सकेन। तर सकेन भनेर पनि यहाँ धेरै प्रचारहरू बाजी गर्यो, नहुँदै नभएको पनि होइन, देशमा राम्रै छ। तर पनि खास भनेको कुरो यहाँ केही हुन सकेन भने प्रचार र प्रसारले पनि यति बेला निकै बवन्डर मचायो भनेर केपी शर्मा ओलीले यसलाई दस्तावेज गरेर बन्देज गर्नुपर्छ भन्दा जेनजी आन्दोलन उत्पत्ति भयो। जेनजी आन्दोलन पनि एकाएक बवन्डर मचियो। सेम पुरानो प्रवृत्ति, सेम पुरानो शैली, सेम पुरानो पार्टीहरू जस्तै आफ्नो गुट र उपगुट हुन थाले, आफ्ना समूहहरू बाँडिन थाले। त्यसपछि जेनजीको आश पनि हराउन मेटिन थालिसकेको छ। आफ्नै तरिकाले जे कोही जेनजीले भनेका छन् निर्वाचन हुनुपर्छ, कसैले भनेका छन् प्रत्यक्ष कार्यकारी हुनुपर्छ, कसैले भन्छन् निर्वाचन बहिष्कार गर्नुपर्छ, कसैले संविधानलाई खेलबाडमा लिएका छन्, संविधान उल्टाइदेऊ, यो संविधान चेन्ज गरिदेऊ भन्दै भनिरहेका छन्। के यो यसरी हुन्छ? यति हल्काले यो देशमा विकास हुन सक्छ? साँच्ची नै जेनजी हो र जेनजीले देशको विकास गर्न खोजेको हो भने किन यस्तो भइरहेको छ? यसमा पनि निकै गम्भीरता भएर यति बेला सोच्नु पर्नेछ। त्यसैले अहिले जेनजीहरूको नाम, जेनजीहरूको काम गल्लीदेखि सडक, सडकदेखि सदनसम्म त्यही छ। जेनजीले के गरे त? आखिर जेनजीले के गरे त? र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले के गरिन्? आखिर यो प्रश्नहरू अहिले तमाम उठ्न थालेका छन्। ओली, लेखक जस्ता वरिष्ठ ती नेता र पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई जेल हाल्नुपर्छ भनेर यहाँ चारैतिर आवाज उठेको उठिछ। तर अहिले पनि एकजनालाई पनि न त पक्राउ गर्न सकेको छ, न सोधपुछ गर्न सकेको छ। आयोग गठन भयो, आयोगले अहिलेसम्म न सोधपुछको लागि ल्याएको छ। आखिर यो के का लागि? यसमा पनि केही न केही वास्तविकता के हो भन्ने कुरा पहिलाउन जरुरी रहेको छ। जेनजी आन्दोलनपछि मुलुकमा फेरि यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। यो सरकारको मुख्य कार्यभार भनेको फागुन 21 गते चुनाव गर्नु हो। अहिले सरकार र निर्वाचन आयोगमा चुनाव तयारीको तीव्र रूपमा यति बेला अगाडि बढिरहेको छ। मुलुकलाई निकास दिन निर्वाचन एकमात्र विकल्प हो भन्दै राजनीतिक दलहरूलाई चुनाव सहभागी हुन सरकारले बौद्धिक रूपमा आह्वान गरिरहेको छ। तर नेकपा एमाले भने संसद पुनर्स्थापना गर्नको पक्षमा उभिएको छ। सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध 17वटा रिट सर्वोच्चमा यति बेला संवैधानिक इजलासमा सुनवाईको क्रममा रहेको छ। सर्वोच्चले विघटन विरुद्ध रिटमा विपक्षी राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालय लगायतबाट पनि लिखित जवाब माग गरिसकेको छ। फागुन 21 गते तय गरिएको चुनाव समयमै सम्पन्न हुनेमा चौतर्फी आशंका भइरहेको छ। एमाले भने प्रतिनिधि सभा पुनर्स्थापनाको प्रयास सुरु गरिरहेको छ। नेपाली काङ्ग्रेसले निवर्तमान सांसदहरू।